ए यो कहिलेबाट यस्तो भएको त? यो चाहिँ यता घामपट्टि फर्किनु त।
यो भयो झन्डै वर्ष पुग्न आँट्यो, कहिले घट्छ कहिले
Happy birthday to you, happy birthday to you, happy birthday to you Sheetal Limbu, happy birthday to you. ल ल बुवा, कस्तो लाग्यो तपाईँलाई? उहाँ हाम्रो शीतलजीले सहयोग गर्यो। यहाँ त्यो खुट्टा पटपट्टि फुट्ने हो, दुईटै खुट्टा यस्तो हो?
दुइटै हो।
ए हात देखाउनु त, हात के छ?
यस्तो
ए हात पनि यो एलर्जी के हुन्छ? यो आफै चिलाउँछ?
यसले चिलाउँछ, चिलाउँथ्यो, अहिले चाहिँ त्यो औषधि खान थालेपछि चिलाएको छैन। अनि औषधि पनि लाउँदैछु।
ए औषधि लाउने र खाने। डाक्टरले के भनेको छ बिमार चाहिँ तपाईँलाई?
डाक्टरलाई त्यो पानी एलर्जी अरे,
ए एलर्जी, पानी छुनु भएन।
पानी छुनु भएन, यो भिन्डी खानु भएन,
ए के नाकको पनि समस्या छ
नाकको पनि छ, यहाँ मासु फलाएको छ।
है? देखाउनु त, नाक यस्तो उठाएर देखाउनु न। ए यो कहिलेबाट यस्तो भएको त? यो चाहिँ यता घामपट्टि फर्किनु त।
यो भयो झन्डै वर्ष पुग्न आँट्यो, कहिले घट्छ कहिले बढ्छ।
ल सास फेर्न के छ?
सास फेर्ने ठिकै भएर छ। त्यो अलिक बढेको बेला चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो हुन्छ, अनि एक दिन दुई दिन त्यहाँदेखि फेरि अलिक घटिहाल्छ।
भनेपछि यो कति वर्ष भएर यस्तो भएको?
यो पनि एक वर्ष भयो
उपचार गराउनु भयो?
गराएको, त्यो औषधि खाएपछि अलिक घट्थ्यो, अहिले औषधि खाने पनि पैसा छैन।
जस्तो नि यो चाहिँ डाक्टरले के भन्छ?
डाक्टरले औषधि खानुपर्छ, औषधि खाँदा अलिक घट्छ, अनि प्रेसर कम भएको बेला अनि अपरेसन गर्नुपर्छ।
पूर्ण रूपमा चाहिँ निको हुँदैन अरे यो?
अपरेसन नगरी हुँदैन अरे, घट्न चाहिँ घट्छ अरे, घट्न चाहिँ।
ए तपाईँको नाम के हो भन्नु त?
नाम खगेन्द्र
खगेन्द्र के हो? खगेन्द्र के भुजेल हो।
भुजेल।
छोराछोरी तपाईँको कतिजना छ छोराछोरी?
खै चलाउँदैछन्, पैसा पठाउँदैन के,
ए छोराछोरीले हेरेन? छोराछोरी छन् छनका लागि? छोराछोरीले सहयोग गरेन।
विदेशमा छन्। केही गर
तपाईँको छोराको नाम भनिदिन सक्नुहुन्छ? उहाँले पनि कमसेकम हेरोस् बुवाको दुःख, होइन?
खै अब हेर्ला नि, हेर्ला नि भन्छु, चुप लागेको छु।
हो।
टोम भुजेल
ए कहाँ हुनुहुन्छ छोरा अहिले?
अहिले मलेसिया
मलेसियामा गएको कति वर्ष भयो छोरा?
भयो 15 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो। भनेपछि त्यस्तो केही सरसहयोग छोरा बुवा छोराबाट भएन?
होइन हुँदै थियो, अहिले नभएको वर्ष दिन भयो।
हुँदै थियो। ए वर्ष सम्पर्कमा त छ नि छोरा?
छैन अहिले,
बुहारीहरू हुनुहुन्छ हुनुहुन्न?
बुहारीवरी बिहे नै गरेको छैन। टोमको चाहिँ ओमको चाहिँ उसले बिहे गरेको छ अरे भन्छ।
ए
त्यो हिजो अस्तिसम्म त फोन गर्दै थियो, पैसा भनेपछि छोडो फोन गर्नु पठाइदिएन हौ, यहाँ मलाई यस्तो यस्तो भइरहेछ भनेको, त्यहाँदेखि कलैको छैन।
है, कलै गर्दैन अहिले। अब यहाँ घर चाहिँ तपाईँको यही हो?
घर त यही कोठा भाडामा नि, भाडामा
ए भाडा बस्नुहुन्छ? भाडा बस्नुहुन्छ। कति तिर्नुहुन्छ भाडा यहाँ?
3000 3000 भन्छ।
3000। तपाईँको पुर्खौली घर चाहिँ कुन ठाउँ?
मेरो त तेह्रथुम हो।
ए भनेपछि छोराहरू छन् तर छोराहरूले हेरेनन् तपाईँलाई।
खै खर्च पठाउँदैन, खर्च नपठाएपछि के हेरे भन्नु।
अनि यो सङ्घ संस्थाले तपाईँलाई सहयोग गरेको छैन? भुजेल सङ्घहरू हुन्छ नि, होइन?
अस्ति छैन, त्यो छैन
ए अब कसैले अरूले सहयोग गरिदियोस् भन्ने अपेक्षा छ तपाईँलाई?
छ।
कसैले सहयोग गरिदिए उपचार गर्ने, अब अलिकति काम गर्न सक्नुहुन्छ कि हुन्न? काम चाहिँ के गरिराख्नु?
काम त म ट्र्याक्टरमा गर्दै थिएँ,
काम चाहिँ गर्नुहुन्थ्यो पहिला?
ट्र्याक्टरमा गर्थेँ,
ए ट्र्याक्टरमा बेल्चा चलाउनुहुन्थ्यो?
ट्र्याक्टरमा बेल्चा चलाउँथेँ र भात खान र अनि उता भाडा तिर्थ्यो। अब अहिले त छँदैछ, पानीमा पस्नै हुँदैन।
अहिले पानीमा पस्नै भएन, पानीमा भिज्नै भएन, एलर्जी भयो है खुट्टाहरू
अस्ति यहाँ पानीमा यहाँ यसो पानी एकछिन खेलाउने भए यहाँ त पकपकी जान थालिगयो,
पकाइ जान्छ, चिलाउँछ है।
अनि छोड्यो। चिलाउँछ अहिले, त्यो औषधि खाएपछि चिलाएको छैन। चिलाउँदा मात्रै खानु है भनेको थियो।
अब छोरा चाहिँ, छोरा विदेशमा भएको छोरा चाहिँ नाम के अरे फेरि भन्नु त?
ओम भुजेल र टोम भुजेल।
ए दुवैजना विदेशमा हुनुहुन्छ?
एउटा मलेसिया, एउटा कतार।
कुन देशमा हुनुहुन्छ उहाँहरू? ए, मलेसिया र कतारमा हुनुहुन्छ। छोराहरूलाई के भन्नुहुन्छ तपाईँ? अब यसरी तपाईँसँग सम्पर्क
खै खर्च पठाइदिए भन्छु, अहिले त फोन पनि गर्दा पनि गर्दैनन्, गर भने पनि उठ्दैन।
सहयोग गर्नुपर्छ, पैसा दिनुपर्छ भनेपछि सम्पर्कै गर्न छोडे छोराहरूले।
छोडे
त्यसो गर्दाखेरि आफूले जन्म दिएको छोराहरूले यसो गर्दाखेरि तपाईँलाई के लाग्छ?
जेसुकै गर न, अब उसलाई यसै मरिन्छ नि जस्तो लाग्छ नि, अरू त के र, मन दुख्छ नि, के
हो, अलिकति मन त दुख्छ होला, किनकि आफ्नो जन्म दिएको हुर्काएको छोराले आफूलाई यस्तो परेको बेला, दुःखको बेला हेरेन भने होइन, जसलाई पनि गाह्रो त लाग्छ, मन त दुख्छ नै, मानव हो, मान्छे हो होइन।
त्यो त परिहाल्छ।
अब तपाईँको छोराहरूले पनि हेर्नुहुन्छ तपाईँलाई होइन, के भन्नुहुन्छ त भन्न चाहिँ उहाँलाई केही सन्देश पठाउनुहुन्छ छोरालाई? तपाईँलाई हेरिरहेको छ उहाँहरूले अहिले होइन, हेर्नुहुन्छ उहाँले, यो हामी उहाँलाई पनि लिङ्क पठाउँछौँ होइन। छोरालाई के भन्नुहुन्छ भन्नु न, यहाँबाट केही भन्नु,
के भन्नु र, अस्ति भनेर पठाएको मैले, खै अहिलेसम्म उतार आउँदैन।
आफ्नो म दुःखमा छु होइन, दुःखमा छु, अब मलाई हेर्नु पर्यो, उपचार गर्नु पर्यो होइन, त्यस्तो त भन्ने अब।
यही असारदेखि हो यस्तो भएको, नभए त्यहाँदेखि उता त काम गर्थेँ, दिनको 1000-1200 कमाइहाल्थेँ।
ए कमाउँथे। यो यदि तपाईँको यो घाउ ठिक हो भने फेरि काम गर्न सक्नुहुन्छ नि।
ए गर्छु गर्छु, प्रेसर छ त्यति हो,
भित्री प्रेसर हो, प्रेसर त आफूले अब खानपिनमा र दबाईमा कन्ट्रोल भन्छ त्यो त होइन।
प्रेसरको औषधि खाँदैछु, त्यही छ नि।
आमा पनि हुनुहुन्छ यहाँ? त्यो दुई छोराहरूको आमा हुनुहुन्छ? ए यहाँ यी लुगा धोइराख्नु भएको छ है।
के भन्नु र, काम नगरेर
हजुर, छोरा टोमबहादुर र ओमबहादुर भुजेलको आमा हुनुहुन्छ।
सकेर कस्तो छ
आमा हजुरको नाम चाहिँ?
गोमा।
गोमा भुजेल। अनि छोराहरूलाई के भन्नुहुन्छ
के भन्नु र, अब बोल्दैनन्, के भन्नु।
है? यसो पठाउँछ खबरहरू यसो
पठाउँदैन,
है, यसो
बोलेका त छैनन्, कता खबर।
आमा के कसो छ भनेर खबर गर्दैन?
भन्दैन।
कति वर्ष पुग्नुहुँदैछ?
म 15 सालै हो।
भनेपछि लगभग अब नजिक नजिक आउँदैछ। नागरिकताहरू सबै छ नि तपाईँहरूको? हजुर चाहिँ कति वर्ष पुग्नुभयो?
म त 70 पुग्नै लाग्यो।
सामाजिक अभियन्ता तथा युवा नेता हाम्रो शीतल लिम्बू हुनुहुन्छ। उहाँले शीतलजीले चाहिँ यी विपन्न परिवारलाई आफ्नो व्यक्तिगत तौरबाट सहयोग गर्न गइरहनु भएको छ। शीतलजी के छ, तपाईँले सहयोग गर्न लाग्नु भएको छ?
हजुर, मैले चाहिँ विशेष गरी आफ्नो अवस्था अनुसारले उहाँहरूको अवस्था देखेर, उहाँलाई चाहिँ आर्थिक अवस्था नाजुक देखेर र उहाँमा स्वास्थ्यमा समस्या आएकोले गर्दाखेरि उहाँले त्यो उपचार गर्न नसक्दाखेरि केही उहाँलाई एउटा सानो सहयोगले उहाँलाई केही राहत मिल्छ कि भनेर मैले आज उहाँलाई विशेष गरी आफ्नो जन्मदिनको उत्सवमा उहाँलाई मैले यो चाहिँ स्वास्थ्य बिमा चाहिँ हस्तान्तरण गर्न लागेको छु।
उहाँहरूको अवस्था देखेर ए ल, एकदमै खुसीको खबर पनि रहेछ। अब हाम्रो शीतलजी स्वतन्त्र नागरिकको तपाईँ के हुनुहुन्छ?
म अहिले 3 नम्बरको इन्चार्ज पनि छु।
ए स्वतन्त्र नागरिक 3 नम्बरको इन्चार्ज शीतल लिम्बू।
हजुर,
अब तपाईँको आज जन्मदिन परेछ, यो कतिौँ जन्मदिन हो?
यो मेरो 36 पुरा 37 लाग्यो।
जन्मोत्सव 37 वर्षको दौरानमा हुनुहुन्छ, एकदमै बिल्कुलै युवा हुनुहुन्छ, एकदम जोस जाँगरका साथ समाजसेवा, राजनीति तथा यसरी अब विपन्न परिवारलाई सहयोग गर्न लागिरहनु भएको छ।
हजुर,
कृपया सहयोग कति गर्न जानुहुँदैछ, प्लिज उहाँलाई सहयोग हस्तान्तरण गरिदिनका लागि शीतल लिम्बूलाई पनि म अनुरोध गर्छु।
मैले चाहिँ विशेष गरी अब हस्तान्तरण गर्नलाई विशेष गरी चाहिँ अब यहाँ उहाँको स्वास्थ्य बिमामा जम्मा 2जना हुनुहुँदो रहेछ। स्वास्थ्य बिमाको लागि जम्मा 3500 रुपियाँ लाग्छ होइन हजुर?
ए सरकारी यो गभर्मेन्टको स्वास्थ्य बिमा
स्वास्थ्य बिमा यति यो मैले 3500ले चाहिँ उहाँलाई स्वास्थ्य बिमा गर्दा उहाँलाई केही राहत मिल्न सक्छ कि भनेर मैले।
एकदमै 1 लाखसम्मको उपचार पाइन्छ फ्रीमा राज्यबाट होइन?
हजुर हजुर, अब यो सायद मैले साथीहरूसँग बसेर मेरो बर्थडेको चाहिँ पार्टी खाएर मैले सक्न पनि सिद्धिन्थ्यो होला, तर मैले एउटा सामाजिक कार्यको लागि एउटा मेरो सानो सहयोगले कसैको जीवनले चाहिँ उपचार पाउँछ, उहाँ केही हदसम्म उहाँलाई राहत मिल्न सक्छ भनेर मैले चाहिँ उहाँलाई यो कार्यमा मैले चाहिँ सहयोग गर्न लागेको छु।
सहयोग गर्नु ल एकदमै। अब अरूले चाहिँ अब बर्थडे केक काटेर खर्च गर्ने ठाउँमा तपाईँले दिनदुखीलाई, विपन्न परिवारलाई सहयोग गर्न लाग्नु हो, अति सुन्दर कुरा।
हजुर हजुर
अब यहाँ तमाम उपस्थित साथीहरू हुनुहुन्छ, अगाडि तपाईँहरू आइदिनु होला। आज शीतलजीको ह्याप्पी बर्थडे अब केक काटेर नमनाए पनि हामीले कमसेकम ल अब एउटा ह्याप्पी बर्थडेको गीत गाएर मनाउन चाहिँ पर्छ जहाँसम्म होइन। र सबैजना आएर शुभकामना दिनका लागि म हार्दिक अनुरोध गर्छु र एउटा ह्याप्पी बर्थडेको सङ चाहिँ यो मौखिक रूपमा होइन। ल है त, जाओस् त। ल सर्वप्रथम यो वितरण गरिदिनु होला, अनि त्यसपछि उहाँको ह्याप्पी बर्थडे हामी मनाउँछौँ
ल, यो चाहिँ मैले तपाईँलाई विशेष गरी यो
ताली बजाउन मिल्छ?
दिइसकेपछि। ल ल ल बुवा, कस्तो लाग्यो तपाईँलाई? उहाँ हाम्रो शीतलजीले सहयोग गर्यो यहाँलाई होइन, यहाँको स्वास्थ्य बिमा गर्न जुन छुटेको रहेछ रिन्यू गर्न, खुसी लाग्यो नि होइन?
यो राम्रै लाग्यो, खुसी लाग्यो।
एउटा राहत मिलो। अब तपाईँले यो स्वास्थ्य बिमा रिन्यू गर्नुहुन्छ? रिन्यू गर्नुपर्नेछ तपाईँको।
अब गर्नु पऱ्यो।
ल पाँचजनासम्म गर्न पाइन्छ नि त, पाँचजनाले 1 लाखसम्मको उपचार पाइन्छ। भोलि तपाईँको नि हुन्छ, आमाको नि हुन्छ। 1 लाखभित्र पर्ने जति पनि स्वास्थ्य बिमाको मापदण्ड अनुसार तपाईँहरूको उपचार हुन्छ है त। ल सहयोग गर्नुभयो शीतलजी?
हजुर मैले सहयोग गरेँ उहाँहरूलाई। यो स्वास्थ्य बिमा मैले अहिले प्रत्यक्ष उहाँलाई मैले बोलाएर उहाँ स्वास्थ्य बिमा गर्दै हुनुहुन्छ। उहाँ
ए स्वास्थ्य बिमाको परिचालिका उहाँ।
हजुर उहाँ हुनुहुन्छ। मैले उहाँलाई प्रत्यक्ष बोलाएर उहाँको स्वास्थ्य बिमा गरिदिनुहोस् है भनेर मैले जिम्मा दिएको छु। अब उहाँले केही दिनमै उहाँले फर्मसम भरेर चाहिँ कम्प्लिट गरेर उहाँलाई ल्याएर हस्तान्तरण गर्नुहुनेछ होइन।
ए एक वर्षसम्म त अब 1 लाख बराबरको उपचार भयो नि त्यतिले।
र उहाँहरूले 1 लाखसम्मको उपचार पाउनुहुन्छ त्योभित्र परेको मापदण्ड अनुसारको। र उहाँले अब यो बिमा पाएपछि उहाँले चेकअप गर्न आउन सक्नुहुनेछ। र अझै पनि
ल अब तपाईँले आज एउटा राम्रो काम गर्नुभएको छ। कतिले चाहिँ युवाहरूले जन्मदिनको उपलक्ष्यमा ठुल्ठुलो पार्टी होइन, प्यालेसमा गएर, ठुल्ठुलो 5 स्टार होटलमा गएर चाहिँ आफ्नो पैसा भएभारको पैसा खर्च गरेर रमाइलो गरिरहेको छ, इन्जोय गरिरहेको छ।
हजुर हजुर
अब तपाईँले त यहाँ दिनदुखीलाई सहयोग गर्नुभयो, के भन्नुहुन्छ त्यस्ता जो धेरै पैसा हुनेहरूले जसरी इन्जोय गरेर पैसा खर्चिरहेको छ, तपाईँ के भन्नुहुन्छ?
सबैको आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो हो, यसमा सबैको स्वतन्त्रता छ। आफूलाई लागेको कुराहरू गर्न पाइन्छ, सबैले गर्न चाहे अति राम्रो हो। जुन अहिले समाजमा भइरहेको व्यथति होइन, यस्ता हामी चाहिँ अलिकति गलत मोडतिर गइरहेका छौँ। जुन एउटा चिजलाई हामीले चाहिँ सबैलाई हातेमालो गरेर जानुपर्ने ठाउँमा हामीले खर्चिलो कुनै पनि आवश्यक कुराहरूमा हामीले यसरी चाहिँ एकअर्कालाई सानो सहयोग गर्दै गयौँ भने एउटा समाजमा राम्रो खालको वातावरण सिर्जना हुन्थ्यो। कोही विकालमा मर्नु पर्दैन थियो, हाम्रो सानो सहयोगले उहाँहरूलाई राहत मिल्थ्यो। तर पार्टी भत्तेर खायौँ भने एउटा क्षणिक मात्रै रहन्छ त्यो, हाम्रो एउटा के भन्छ एउटा रोमान्टिक। तर यो लाइफ सबैलाई चाहिन्छ। तर विशेष गरी त्यसलाई पनि रोक्नु भन्नु मैले चाहिँ सक्दिनँ, किनभने उहाँहरूको स्वतन्त्रता, आफ्नो व्यक्तिगत स्वतन्त्रता हो।
आफ्नो व्यक्तिगत स्वतन्त्र हो, तर भन्छ नि भन्दा राम्रो बेटर देन बेस्ट चाहिँ के हो भने त्यो खर्च पार्टी प्यालेसमा गएर, रेस्टुरेन्टमा, 5 स्टार होटलमा गएर गर्ने खर्च चाहिँ दिनदुखीलाई सहयोग गर्यो भने त धेरै राम्रो धार्मिक काम हुने रहेछ नि होइन?
हो, यसरी चाहिँ आयौँ भने हामीले पक्कै पनि हामीलाई, किनभने भगवान् खोज्न हामी मन्दिर जानु पर्दैन। हामीले सामान्य यसरी चाहिँ गरिब दुखी असहायहरूलाई सहयोग गर्दै गयौँ भने हाम्रो भगवान्, हाम्रो आशीर्वाद भनेको यहाँनिर मिल्ने गर्दछ। मैले चाहिँ मेरो सोचले भ्याएअनुसार, मैले जानेको, मेरो दिमागले मलाई अराए अनुसारको सामाजिक कार्य गर्दै जाँदाखेरि मैले भगवान् भनेको नै पहिलो कुरा आफ्नो माता आमा बाबालाई मान्ने गर्छु।
ए
र विशेष गरी यस्तै असहायलाई सहयोग गर्न पाउँदा मलाई अत्यन्तै शान्त, मलाई एकदम राम्रो लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ, अति सुन्दरम है।
र म सबैलाई के भन्छु भने हामी सबै धेरै बुझ्ने छौँ, अब त धेरै सचेत पनि छौँ। र हामीले सबैले आफ्नो आफ्नो तरिकाले चाहिँ सामाजिक काममा यसरी नै गाउँघरको हातेमालो गर्दै गयौँ भने अति उत्तम हुन्छ सबैलाई।
ल ल तपाईँलाई 37औं जन्मोत्सवको अवसरमा हामी हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ र सम्पूर्ण हाम्रो यो उपस्थित हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, यता दाजुभाइ ओमजी हुनुहुन्छ, हाम्रो किरणजी हुनुहुन्छ, प्लिज एकचोटि ह्याप्पी बर्थडे हामी उहाँलाई दिउँ है त। ल ल
जन्मदिनको हार्दिक शुभकामना।
ल ल है, एकदम सुख शान्ति समृद्धिमय रहोस् हाम्रो शीतलजीको। यता हाम्रो स्वास्थ्य बिमाको परिचालिका हुनुहुन्छ, तपाईँको परिचय?
नमस्कार, मेरो नाम सङ्गीता अधिकारी।
अब उहाँहरूको स्वास्थ्य बिमा हुन्छ?
हजुर हुन्छ, उहाँहरूको कार्ड चाहिँ अब फागुनको 1 गतेदेखि चल्ने गरी हुन्छ, चालु हुन्छ।
लियोस्, आजैबाट तपाईँले दर्ता गरिदिनुहुन्छ होइन त?
हजुर, म आजैबाट उहाँहरूको गरिदिन्छु।
ल, उहाँले हाम्रो शीतलजीले जुन गरेको कार्य कस्तो लाग्यो यहाँलाई?
मलाई उहाँले गरेको कार्य एकदमै ठिक लाग्यो होइन। यस्तै यस्तै अरूले पनि बुझेर गरिदिनु भए धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
ल, यता हाम्रो ओमजी पनि दुई शब्द जाओस् त, के छ अवश्य हाम्रो शीतलजीले तपाईँको सहकर्मीले सहयोग गर्नुभयो, के लाग्छ तपाईँलाई?
आज उहाँले जे काम गर्नुभएको छ उहाँले अत्यन्तै राम्रो काम गर्नुभएको छ र आज उहाँको जन्मदिन परेकोले हैन उहाँको जन्मदिनको लागि हैन शुभकामना पनि व्यक्त गर्दै आगामी दिनहरूमा पनि उहाँले यस्तै राम्रा राम्रा सामाजिक कामहरू हैन गर्दै जानुहोस् र यसरी चाहिँ उहाँले पनि हैन हरेक जनताका हैन मनमा ढुकढुकीमा हैन बस्न सफल रहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
यो उहाँले यो म उहाँलाई क्युआर गरिदिन्छु। तपाईँहरूको अब यो बिमा म गरिदिन्छु। अर्को गतेदेखि यहाँ आउनु ल, यहाँ तपाईँहरूको एउटा फोटो खिच्नु पर्यो। यहाँ आउनु।
र आज साँच्चीकै भन्यो भने यस्ता चाहिँ नि विभिन्न पार्टी प्यालेसहरूमा अनि विभिन्न चाहिँ नि भोज भत्यारमा चाहिँ नि कतिपय साथीहरू रमाउने गर्ने गर्छन्, तर उहाँहरूको त्यो जुन सोचलाई अलिकति परिवर्तन भएर अलिकति यसरी चाहिँ सामाजिक काममा बरु खर्च यदि गरियो भने पक्कै पनि देशमा केही चाहिँ एउटा चाहिँ सुशासन एउटा कायम हुनेछ र जसले चाहिँ एउटा गरिब दुखी दिनहरूको पनि एउटा चाहिँ सास फेर्ने एउटा चाहिँ सानो एउटा त्यो सहारा बन्नेछ, सहायता हुनेछ भन्ने चाहिँ मलाई लागेको छ।
ल, सहारा बन्नेछ, सहायता हुनेछ। हुन्छ, एकदम thank you very much. ल, एकचोटि आउनु त।